कोशी, बागमती र गण्डकी प्रदेशमा आजदेखि 3 दिन वर्षाको सम्भावना। भारी वर्षा नभए पनि सतर्कता अपनाउन मौसम विभागको आग्रह। कमजोर संयन्त्र र सरकारी निरिहताले विपदमा देशले भोग्यो ठूलो क्षति। पूर्वतयारी नपुगेको प्रधानमन्त्रीकै स्वीकारोक्ति। प्रदेश र स्थानीय सरकारको समेत अनुभूति भएन। राजमार्ग अवरुद्धपछि हिँडेर गन्तव्य लागेका यात्रुलाई सास्ती नै सास्ती। विपदका बेला खाना र पानीमा चर्को असुली। ढुवानी हुन थालेपछि तरकारीको मूल्य भने घट्दै। इरानद्वारा इजरायलमाथि करिब 200 क्षेप्यास्त्र प्रहार। इरानले ठूलो मूल्य चुकाउनु पर्ने इजरायली प्रधानमन्त्री नेतन्याहूको चेतावनी। इजरायललाई अमेरिकाको समर्थन। र त्रिकोणात्मक टी-20 सिरिजमा क्यानाडासँग नेपाल 4 विकेटले पराजित। चौथो खेलमा आज नेपाल र ओमान भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। शुक्रबार र शनिबारको भारी वर्षाका कारण देशका धेरैजसो स्थानमा आएको बाढी, पहिरो र डुबानका कारण मृत्यु हुनेको संख्या 224 पुगेको छ। अहिलेसम्म बाढी, पहिरो र डुबानबाट 224 जनाको मृत्यु भएको पुष्टि सरकारले गरेको हो। त्यस्तै 24 जना बेपत्ता छन् भने 158 जना घाइते भएका छन्। प्रहरीका अनुसार विपदमा परेका 4331 जना भन्दा बढीको उद्धार गरिएको छ। हालसम्म खानेपानीका संरचनामा 3 अर्ब 55 करोड, सडक संरचनामा 2 अर्ब 52 करोड, ऊर्जाका पूर्वाधारमा 4 अर्ब र सिँचाइ पूर्वाधारमा 1 अर्बको क्षति भएको सरकारले जनाएको छ। यस्तै 37वटा राजमार्ग अवरुद्ध भएकामा 9वटामा अवरोध हटाई सञ्चालनमा ल्याइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गाको झ्याप्ले खोलाको पहिरो पन्छाएपछि यातायात दुईतर्फी सञ्चालनमा आएको छ। यस्तै सञ्चालनमा रहेका मध्ये 637.93 मेगावाट जडित विद्युत क्षमताको 16वटा जलविद्युत आयोजना, 1139.19 मेगावाट जडित विद्युत क्षमताका 18वटा निर्माणाधीन जलविद्युत आयोजना र 5वटा प्रमुख टावरहरूमा क्षति पुगेको छ। दूरसञ्चार कम्पनीका 312 साइटमा क्षति पुगेको छ भने कृषि तथा पशुपन्छीतर्फ 6 अर्बको क्षति भएको अनुमान गरिएको छ। खोज तथा उद्धार कार्यका लागि 30,731 सुरक्षाकर्मी परिचालन गरिएको तथ्याङ्क पनि सरकारले सार्वजनिक गरेको छ। यस्तै बाढी, पहिरो तथा डुबानका कारण मृत्यु एवं बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम वितरण थालिएको र खोज तथा उद्धार कार्य 2 दिनभित्र सम्पन्न गरिने सरकारले जनाएको छ।
शुक्रबार र शनिबार लगातार परेको वर्षाका कारण भएको देशभरको क्षतिको विवरण आउने क्रम अझै पनि जारी नै रहेको छ। अझै पनि राहत र पुनर्स्थापनाको कामहरूमा ढिलाइ भइरहेको छ। यसैबीच अझै केही दिन पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। आजदेखि 3 दिन देशका विभिन्न भागमा फेरि वर्षा हुने भएको छ। विशेष गरेर कोशी, बागमती र गण्डकी प्रदेशमा आजदेखि वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको आसाम आसपासमा विकसित भएको प्रणालीले नेपालमा पानी पार्न लागेको हो। शुक्रबार र शनिबारको जस्तो अविरल वर्षा नहुने भएकाले नआत्तिन महाशाखाले आग्रह गरेको छ। तर सतर्कता भने अपनाउन महाशाखाले सुझाव दिएको छ।
नेपालमा मनसुनको कुरा गर्दाखेरि चाहिँ अब 13 जुनदेखि 2 अक्टोबरसम्म चाहिँ मनसुन सिजन हो हैन। यसपालिको मनसुन चाहिँ 10 जुनमा भित्रिसकेको थियो र जुन अस्तिको प्रणालीको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो देशभरि नै यो त्यसको प्रभाव रहेको थियो। बङ्गालको खाडीबाट विकसित भएको प्रणाली हाम्रो मध्य महाराष्ट्र हुँदै एउटा नेपालभित्र नै अब त्यो पछिल्लो होइन बिहिबार, शुक्रबार, शनिबार चाहिँ अब देशभरि नै भारी वर्षा, अति भारी वर्षा गरायो र त्यो प्रणाली चाहिँ अहिले बारिसकेको अवस्था छ। र आगामी 3 दिनको कुरा गर्दाखेरि विशेष गरी एउटा जुन हाल अहिले चाहिँ आसाम आसपासको क्षेत्रमा एउटा न्यूनचापीय प्रणाली बनेको छ, त्यो प्रणाली चाहिँ बिस्तारै अब पश्चिमतिर र उत्तर पश्चिमतिर सर्ने सम्भावना छ। त्यसले गर्दा चाहिँ विशेष गरी अब नेपालको पूर्वी भूभाग र मध्य भूभागमा प्रदेश वाइज भन्दाखेरि हाम्रो कोशी प्रदेशमा, त्यसै गरी अब बागमती प्रदेशको पहाडी भूभाग र गण्डकी प्रदेशको पहाडी भूभागमा चाहिँ आंशिकदेखि साधारणतया बदली हुने र बाँकी भूभागमा चाहिँ आंशिक बदलीदेखि मुख्यतया सफा रहने सम्भावना छ। र वर्षाको हकमा कोशी प्रदेशका केही स्थानहरूमा, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र देशका बाँकी भूभागको एक दुई स्थानमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तर कोशी प्रदेशको एक दुई स्थानमा चाहिँ अब आइसोलेटेड भारी वर्षा पनि सम्भावना रहेको छ। जुन अस्ति जुन एउटा विनाशकारी आयो होइन, एकदम धेरै नै क्षति विक्षत होइन गरायो, त्यस्तो टाइपको चाहिँ छैन। तर पानी पर्दा त्यो अहिले जुन पानी पर्ने प्रणाली विकसित हुनेछ त्यो चाहिँ क्षणिक हुन्छ, धेरै बेर चाहिँ पर्दैन, पर्ने रोकिने टाइपको हुन्छन्, त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ छैन। तथापि पनि अब अस्ति अस्ति पानी परेको थियो होइन, जमिनहरू पनि भिजिसकेको छ, सेचुरेसन भइसकेको छ, जसले गर्दा अलिकति पहिरोको जोखिमहरू बढ्ने हुन्छन्। विशेष गरी हामीले सावधानी अपनाउने प्रदेश भनेको हो कोशी प्रदेशमा हो। त्यसै गरी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा पनि हामीले चाहिँ उच्च अलिअलि सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। जुन हाम्रो नेपालमा जुन मनसुन बाहिरिने जुन डेट छ त्यो नर्मल डेट भनेको हाम्रो 2 अक्टोबर हो, त्यो चाहिँ भोलि छ होइन। अब यसो पूर्वानुमान हेर्दाखेरि चाहिँ यो नर्मल डेटमा बाहिरिने सम्भावना एकदम कम छ होइन। अब केही दिन पर धकेलिने सम्भावना छ। अब त्यो हामीले जसरी यस महाशाखाले प्रत्येक 3-3 दिनको फोरकास्ट गर्छ होइन, आगामी 3 दिनमा चाहिँ बाहिर आउन सक्ने अवस्था छैन। तर जुन बाहिरतिर आइरहेछ होइन, अब दसैँमा के हुन्छ भन्ने कुरा त्यसमा चाहिँ हामीले के भन्न चाहन्छौँ भने यो महाशाखाले 3 दिनको पूर्वानुमान गर्छ र 3 दिनको पूर्वानुमान हेर्दाखेरि चाहिँ अब त्यस्तो बाहिर सक्ने अवस्था छैन। पछाडिको लागि जुन दसैँतिर अथवा दसैँको बिचकोतिर हामीले चाहिँ अहिले नै भन्न सक्ने अवस्था छैन। जुन हामीले बाहिरतिर हेरिरहेछौँ होइन, यो विभिन्न अब सोसियल मिडियाहरूमा चाहिँ धेरै भारी वर्षा अति भारी भने त्यो चाहिँ अफवाह मात्र हो होइन। हामीले गरेको पूर्वानुमान नै आधिकारिक मान्नुपर्ने हुन्छ। हामीले जे फोरकास्ट गरिरहेछौँ त्यसलाई आधिकारिक मानेर त्यो हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
काठमाडौँ उपत्यकामा बाढी र पहिरोले सबैभन्दा बढी प्रभाव पारेको क्षेत्र हो ललितपुर। नक्खु खोलाले विध्वंस मचाउँदा मानिसको ज्यान गयो, सयौं घर बगे र अझै केही बेपत्ता छन्। नक्खु खोलाले बगाउँदा रौतहटको गौर घर भएका 4 जना मध्ये एक बालिकासहित 2 जना मात्रै भाग्यले बाँचे। ती 2 जनालाई बाढीमा हेरिएका उद्धार गर्ने साहसी 2 युवा हुन् टेक बहादुर राणा र चानिङ कलाङ तामाङ। कसरी भएको थियो त उद्धार भनेर सहकर्मी विकास आचार्य र विनोद कोजुले राणा र तामाङसँग कुराकानी सहित तयार पारेको यो स्थलगत रिपोर्ट।
मेरो पृष्ठभूमिमा देखिएको नक्खु खोला आज पनि आफ्नो धारमा छैन। अर्थात् भनौँ अहिले पनि स्थानीयहरूको खेतबारीबाट नक्खु खोला बगिरहेको छ। र मेरो पृष्ठभूमिमा देखिएको अगाडिको त्यो टिनको घर चाहिँ सोही स्थानबाट गएको शनिबार नागरिकहरू सहयोगको याचना माग्दा माग्दै बग्नु परेको सोही घर हो।
ऊ मान्छे बगाएर लिएर आयो भनेर भन्यो, खोइ खोइ भनेर मैले नि भने, ऊ लिएर आयो भने खुट्टामै आइसकेको थियो, ऊ खुट्टामै आइसकेको थियो, उनीहरू दुइटै काका भतिज खुट्टामै आइसकेको थियो होइन। खुट्टामै आइसकेपछि अनि उसले पनि उ गर्यो, बच्चा उसले फ्यात्त पहिला फ्याँकिदियो त्यो उसले काका चाहिँले बच्चालाई मैले ट्याप टिपेँ, ट्याप टिपेर अनि मैले अनि यसो बच्चालाई हेरेँ पहिला होइन, एकदम लाराक लुरुक भइसकेको थियो बच्चा, केही थिएन जस्तो, जानै थिएन जस्तो कि लाराक लुरुक, केही नटेक्ने नबोल्ने, आँखा एकदम यस्तो बन्द गरेर बस्यो। अनि एकछिनमा अनि काका चाहिँलाई हेरेँ मैले, ऊ पनि आयो उठेर उहाँबाट होइन, उसले नि समातेर लिएर आयो, उसले नि बाहिर होइन, बाहिर लिएर आएर अनि मैले नि यसो बच्चालाई ध्यान दिएर हेरेँ होइन, आँखा पिर्लिक्क पल्टायो बच्चाले, ओहो यो बच्चा त गएको रहेनछ भनेर मेरो पालो छाता ओढाएको थिएँ मैले, एक हातले समातेको थिएँ बच्चालाई होइन। अनि यो बच्चा त गएको रहेनछ भने अनि यसो हेरेँ पेट फुलेर छ मेरो पालो, अनि ती सुताइदिएँ त्यही उसमा। अब ग्रेभलहरू थियो, अब त्यो पानीको उसमा बाटोमा होइन, त्यो ग्रेभल त्यो पानीले सबै बगाइदिएर त्यो माटो जति सबै ग्रेभल मात्रै थियो त्यहाँनिर। त्यहाँनिर अब मैले सुताइदिएर बच्चालाई तरी 5 किलो या 7 किलोको वेटको हातले मैले थिच्दिएँ होइन। अनि पहिला पुक्क गरेँ यति निकालेँ त्यो मैलोहरू क्या, त्यो के के खाथ्यो प्लुक्क निकालेँ, माटै माटो जस्तो निकालेँ। अनि फेरि थिच्दिएँ मैले, फेरि थिच्दाखेरि अनि उसको बल्ल अनि सर्केर उसको होस आयो।
नजानु नजानु भन्यो श्रीमतीले। अनि बाबा तपाईँ पनि नजानु, तपाईँ नजानु, तपाईँ पनि बग्छ बग्छ भन्यो। अनि बगेर आइरहेको छ, मैले देख्यो ठ्याक्क नजिक आइपुग्न लागेपछि मेरो मनले चाहिँ मानेन के सर, हेर्नुहोस् मनले मानेन। नमानेपछि तपाईँको म 81 चाहिँ तपाईँको हुँदैन, यसलाई बचाउनु पर्छ भनेर चाहिँ मेरो मनमा ऊ आएर चाहिँ 81 चाहिँ म तपाईँको सिधै हम्फालेको, हम्फालेर चाहिँ मैले अलि हल्का ऊ गरेर पौडी गरेर यता तानेर लिएर आएको छु। बचाउनु लागि मलाई तपाईँको 10 मिटर जति लाग्यो यहाँदेखि तपाईँको उता 10 मिटरको भनौँ न, थोरै पानीमा छिरेर कुनैमा तपाईँलाई मलाई दुई आइसक्यो तपाईँको। अनि अगाडि बढ्यो, अगाडि बढ्ने क्रममा तपाईँको मलाई माथिबाट त्यस्तो पावर आइरहेछ पानीको पनि, त्यो मान्छे आइरहेछ तपाईँको, आइरहेछ होइन। आउँदाखेरि तपाईँको हात हलाइरहेको छ त्यसले, हात मात्रै हालेको इसारा देखेँ मैले तपाईँको। त्यति क्रममा तपाईँको मैले हात पुग्यो तपाईँको बिचमा पुगेर उसलाई तान्दाखेरि चाहिँ तपाईँको के भयो, अनि पहिला मैले एकजना भनेर तानेको, हजुर एकजना मात्रै मान्छे भनेर, पछि यता तानेर हल्का त्यसलाई यता ल्यायो। ल्याउनु त खोलाले त मलाई पनि उ गर्यो हल्का अलिकति म लानु थालेँ, मलाई पनि हल्का तल अलिकति मलाई पनि तल बगाएको भए चाहिँ तपाईँको म सिधै त्यहाँ भँगालो भन्छ हामीले होइन, भँगालोमा चाहिँ मलाई पनि पुऱ्याएको भए चाहिँ म पनि जान्थ्यो होला सर।
खोलाको बहाव अझै घटेको छैन। खोलाले पारेको असर त देख्न सकिन्छ। अहिले पनि यो क्षेत्र, अहिले म उभिएको क्षेत्र, यो आफै पनि नम्बरी जग्गा हो। सरकारले बस्नको लागि अनुमति दिएर वा भनौँ कागजपत्र दिएर थमाएर नागरिकले मोटो रकम खर्च गरेर किनेर यहाँ बसोबास गरेका थिए। तर अहिले खोला यहाँभित्रै पसिसकेपछि अहिलेको यो क्षेत्रको अवस्था नै अहिले हेर्न सकिन्छ। अहिले पनि सबै माटो र ढुङ्गा थुप्रिएर यहाँ बस्न लायक छैन।
शुक्रबार र शनिबारको भारी वर्षाका कारण आएको बाढी र पहिरोले ललितपुरको दक्षिणी क्षेत्रमा निकै ठूलो क्षति भए पनि त्यहाँको अवस्था अझै पनि यकिन हुन सकिरहेको छैन। खास गरी महाङ्काल, बागमती र कोन्ज्योङ सोम गाउँपालिकामा बाढी पहिरोले धेरै नोक्सानी गरेको छ। ललितपुरकै चापा गाउँबाट लेलेसम्म जाने सडक समेत अझै खुलेको छैन। यस क्षेत्रको रिपोर्टिङका लागि सहकर्मी अवतार राई र पशुपति बुढाथोकी अहिले कोन्ज्योङ सोम पुग्नु भएको छ। हामी सम्पर्कको प्रयास गरिरहेका छौँ हाम्रा संवाददातासँग। हामी केही बेरमा उहाँहरूसँग फेरि पनि कुराकानीको लागि जोड्ने प्रयास गर्ने नै छौँ। अहिले भने अर्को प्रसङ्गतर्फ लागौँ। काभ्रेको धुलीखेलबाट छोटो दूरीमा तराई जोड्ने बीपी राजमार्ग अझै अवरुद्ध रहेको छ। रोसी खोलाले बगाएको ठाउँ ठाउँमा डाइभर्सन ट्र्याक खोल्नुपर्ने देखिएको छ। सिन्धुली खण्डमा ट्र्याक खोल्न थालिए पनि कम्तीमा 11 ठाउँमा भाँसिएको राजमार्ग मर्मत गर्न तत्कालै खुलाउन कठिन देखिएको छ। हिँडेर गन्तव्य लागेको यात्रुको सास्ती भनिसाध्य छैन। सादा खानालाई 380 अनि एक बोतल पानीलाई 150 रुपियाँसम्म तिरेर यात्रुहरू खान बाध्य छन्। सडक डिभिजन कार्यालय काभ्रे भने दसैँ अघि नै सडक खुलाउने विश्वासका साथ काम गरिरहेको बताउँछ।
शुक्रबार बेलुकादेखि बसेको, आज बिहान हेली लान्छु भन्दै हेली खै आएन, लगेन। हिजो पनि लान्छु भन्थ्यो। अनि अघि बिहान 8 बजीदेखि चाहिँ हामी हिँडेर मङ्गलटार भन्ने ठाउँबाट यहाँसम्म आएको त लगभग 14 ठाउँमा यसरी रोड झरेर छ। सबै कुरो महँगी भयो। पानीलाई 150 रुपियाँसम्म तिर्यो हामीले, 100-150सम्म तिर्यो। सादा खानालाई 380सम्म तिर्यो। खाना खायो पानी थिएन, अब छँदै छैन, कहाँबाट ल्याउनु गाउँलेले पनि। सबै मूलहरू सब अब पहिरो आउने यताउता जरुवा सबै पुरिसकेको थियो।
मेरो पछाडि रहेको दृश्य हो बीपी राजमार्ग अवरुद्ध भएको स्थान। यो रोसी गाउँपालिका र नमोबुद्ध नगरपालिका वडा नम्बर 6 को सिमाना स्थल चौकी डाँडा क्षेत्रको हो। दृश्यमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर करिब 200 मिटरभन्दा धेरै सडक भाँसिएको अवस्था छ।
सडक डिभिजनको इक्विपमेन्टहरू त्यसपछि हामीले केही भाडामा लियौँ र स्थानीय इक्विपमेन्टहरू पनि प्रयोग गरेर यहाँसम्मको पहिरोहरू चाहिँ सफा गर्दै अब आइयो। अब यो अहिलेको अवस्था यो अगाडि अब यस्तै यस्तै 11 ठाउँमा छ यो वासआउट भएको हो। अब अहिले माथिबाट हामीले खनेर निकाल्न सक्ने अवस्था यो देखिएन। खोलामा पानी पनि घट्न त घटेको छ, तर अझै मेसिनहरू गाडीहरू छिर्न सक्ने देखिँदैन। र यसमा हाम्रो यस्तो यस्तो ठाउँमा यस्तै यस्तै ठाउँहरू छ र यस्तो ठाउँमा हाम्रो प्रयास के भने अलिकति अगाडिबाट तल खोलामा डाइभर्ट गर्ने, डाइभर्सन बनाउने र गाडीहरू क्रस गराउने हिसाबले हाम्रो प्लानिङ अहिले यो छ। र यस्तै क्रममा अर्को हाम्रो उता नेपाल थोकतिरबाट हामीले हेभी इक्विपमेन्ट डिभिजन जनकपुर र खुरकोटबाट मेसिनहरू दुईटा मेसिन, दुईटा एक्सकेभेटर र अरू लोडर चाहिँ अहिले नै परिचालन भइसकेको छ। थप अर्को दुईटा एक्सकेभेटर पनि आएर आज साँझसम्म आइपुग्छ। भोलिबाट 4वटा एक्सकेभेटर मेसिन लगाएर यस्तै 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 नेचरको छ सबै ठाउँमा। त्यसमा चाहिँ अलिकति अगाडिको डिस्टेन्सबाट डाइभर्सन गर्ने र खोलामा छिरेर खोलै खोलैबाट फेरि अनि अगाडि आएर माथि हुन्छ। अहिले तुरुन्तै हामीले दसैँ अगाडि, हामी दसैँ अगाडिलाई चलाउने हिसाबले त्यसरी हाम्रो प्रयत्न छ होइन। अब कति सकिन्छ अहिले नै यकिन भन्न सकिने अवस्था छैन।
बीपी राजमार्ग छेउै यो कटुन्जे बेसीको भिरबाट आफ्नो सवारी साधन डोरी मार्फत तानिरहेका छन् युवाहरूले गन्तव्यसम्म पुग्नका लागि।
राजमार्गहरू धेरै बिग्रिएको छ सर। अब तपाईँको धेरै बिजोग छ यो तपाईँको जापान सरकारले नै पहिला जस्तो हेरिदियो भने राम्रो हुन्छ, नत्र तपाईँको हेरेन भने नेपाल सरकारले गर्यो भने धेरै गाह्रो छ स्थिति। 3-4 वर्ष चल्दैन पहिला जस्तो अहिले।
रोसी खोला आसपासका बस्तीमा रहेका नागरिकहरू अहिले पनि सरकारले दिने सहायता र राहतको पर्खाइमा छन्। तिनै तहका सरकारले ध्यान दिन अत्यावश्यक छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, रोसी खोला, काभ्रे।
3 दिनदेखि अवरुद्ध त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे खण्ड मंगलबार दिउँसोदेखि दुईतर्फी सञ्चालनमा आएको छ। तर नौबिसेदेखि मुगलिनसम्म झरेको पहिरोले पृथ्वी राजमार्गको धादिङ खण्ड भने ठाउँ ठाउँमा एकतर्फी चलिरहेको छ। यस्तो अवस्थामा यात्रा गर्ने यात्रुले कस्तो चाजो पाजो गरेर हिँड्नु पर्ला? धादिङबाट पोषनाथ अधिकारीको रिपोर्ट।
धेरै मानिसको चासोको विषय छ त्रिभुवन राजपथ र पृथ्वी राजमार्गमा काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिरिने यात्रुहरू कसरी यो सडक खण्डमा यात्रा गर्न सक्छन्। नागढुङ्गा मलेखु मुगलिन सडकको 93 किलोमिटर क्षेत्रभित्र झन्डै एक दर्जनभन्दा बढी ठाउँमा पहिरोको अधिक जोखिम छ। पहिरोको जोखिम भएको ठाउँमा जुनसुकै समयमा पनि पहिरो आएर राजमार्ग अवरुद्ध हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ।
राजमार्गको अवस्थाको कुरा गर्नुपर्दा यो विपद टरिसकेको अवस्था होइन। हामीले एउटा ठुलो विपदको सामना पनि गऱ्यौँ र मेरो अनुरोध के पनि हो भन्दाखेरि अब जुनसुकै ठाउँमा पनि त्यस्तो समस्या परिहाल्यो भने त्यसलाई किन यात्रुहरूले पनि, चालकले मात्रै नभएर यात्रुहरूले पनि ध्यान दिएर यात्रा गर्नुपर्छ।
मुगलिनदेखि मौवाखोलासम्मको विभिन्न ठाउँमा, त्यसैगरी गजुरी र मलेखु खण्डमा, गल्छी खण्डमा र थाक्रे खण्डमा ठाउँ ठाउँमा जाममा बस्नुपर्ने अवस्था रहेको छ। साना सवारीले गल्छीदेखि नुवाकोट हुँदै काठमाडौँ प्रवेश गर्न सक्नेछन् भने धार्के हुँदै सीतापाइलाको सडक खण्डलाई पनि विकल्पको रूपमा प्रयोग गर्न सक्नेछन्।
अब सानो गाडीहरूले जहाँबाट पनि ओभरटेक हानिदिने, लाइनमा बसेर हिँडेको खुल्छ त नि। जस्तो अब फेरि सिङ्गल बाटो छ, त्यहाँनिर त एक दुईजना ट्राफिकहरू यत्रो छ, चिट काट्ने बेला चाहिँ ट्राफिक जहाँ पनि आउने। अब जस्तो यस्तो सिङ्गल बाटो छ त्यहाँनिर एक एकजना ट्राफिक बसेर कटाए त भइहाल्छ नि।
लगातार लामो समय भएको वर्षाको कारण पहिरोको जोखिम भने अझै टरिसकेको छैन। राजमार्ग क्षेत्रमा यात्रा गर्ने यात्रुहरूले जुनसुकै समयमा पनि राजमार्ग क्षेत्रमा लामो समयसम्म जाममा बस्नुपर्ने हुन सक्छ। अति आवश्यक पर्ने खाद्य सामग्री लगायतका चिजहरू बोकेर यात्रा गर्न जरुरी छ।
पहिरोहरू गइराखेको छ नि त बिचबिचमा, त्यही भएर हामीले चाहिँ जस्तै अब हामीले चाहिँ आफूलाई चाहिने सामानहरू, खानेकुराहरू, पानीहरूदेखि लिएर होइन, अब अलिकति सेफ तरिकाले हिँड्नुपर्ने।
चाडबाडको बेलामा यो सडक खण्ड भएर यात्रा गर्ने यात्रुहरूको सङ्ख्या र सवारी सङ्ख्या बढ्ने भएको हुँदा सवारी व्यवस्थापनमा सम्बन्धित पक्षले चासो दिन जरुरी छ भने यात्रुहरूले पनि आफूलाई संयमित बनाई तयारीका साथ यात्रा गर्नुपर्ने जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वीराज मार्ग, चिरौदी, धादिङ।
प्रधानमन्त्री केपी शर्मा ओलीले यति ठूलो विपदका लागि सरकारको पूर्व तयारी नभएको स्वीकार गर्नुभएको छ। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले यस प्रकारको विपद निम्तिएमा भनेर अनुमान नभएको बताउनुभयो। विगतमा यति ठूलो विपद नआउने भएकाले त्यसै अनुसार पूर्व तयारी हुने गरेकोमा यस प्रकारको परिस्थितिका लागि पूर्व तयारी नभएको उहाँको भनाइ छ।
जानी जानिकन ढिलो गर्ने, लापरवाही गर्ने कुरा त कसरी भयो होला र? यो केही ठाउँमा यता प्राथमिकता बन्यो, त्यता दौडियो, अर्कातिर प्राथमिकता बनिराखेको हुन्छ, फेरि त्यता दौडियो, त्यस्तो खालको सुरक्षा निकायलाई पनि पर्यो होला, उद्धारकर्मीहरूलाई पर्यो होला, प्रशासनलाई पर्यो होला र यो अचानक आइपर्यो। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। हाम्रो मानसिकता यहाँहरू आफैले पनि भन्न सक्नुहुन्छ, यस प्रकारको परिस्थिति आउला भन्ने चाहिँ सोच, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्यो भने अनुमान थिएन। सरकारले गरेको पूर्व तयारी, प्राकृतिक विपत्तिका लागि पूर्व तयारीका कुराहरू यस प्रकारको भन्दा अलिक कमै प्रकारका जो हुने गर्थे सधैँ त्यसै अनुसारको चाहिँ अलिक थियो। यो अलिक ठुलै विपत्ति आइलाग्यो, विपत्ति कत्रो आउँछ भनेर भन्न सकिँदैन।
प्रधानमन्त्री ओलीले संरचनागत त्रुटिले पनि संकटलाई थपेको उल्लेख गर्दै भएका कमी कमजोरीलाई आगामी दिनमा सच्याउनु पर्ने बताउनुभयो। उहाँले बाढी, पहिरो र डुबानका कारण जनताले भोगिरहेको पीडालाई साझा राष्ट्रिय पीडा मानेर सहयोग गर्न पनि सबैलाई आग्रह गर्नुभयो। उद्धारमा केही ढिलाइ भए पनि जानी जानी नभएको उल्लेख गर्दै उहाँले सरकारले सक्दो गरिरहेको जिकिर गर्नुभयो।
म आफै पनि एलर्ट थिएँ, साथीहरूलाई पनि एलर्ट गराएको थिएँ, साथीहरू आफै एलर्ट हुनुहुन्थ्यो र सेना प्रहरीले कमी कमजोरीहरू कहीँ रह्यो होला, तर हामीले ज्यान जोखिममा राखेर काम गरेका सेना प्रहरी उद्धारकर्मीहरूको प्रशंसा गर्नुपर्छ र उहाँहरूलाई धन्यवाद पनि भन्नुपर्छ मलाई लाग्छ। अनि जसो गर्दाखेरि पनि हामीले गाली मात्रै गऱ्यौँ भने उनीहरू पानीमा पसेर पहिरोमा गएर पहिरो गइराखेको छ त्यस्तो ठाउँमा गएर जहाँ बस पुरिएका छन् त्यस्तो ठाउँमा गएर उहाँहरूले रेस्क्यु गर्नुभएको छ नि। त्यसकारण हामीले बुझ्नुपर्दछ कि त्यो जीवन जोखिममा राखेर काम गरेका सुरक्षाकर्मीहरू, उद्धारकर्मीहरू सबैलाई हामीले धन्यवाद दिनुपर्छ। कहीँ कतै कमजोरी रहेको छ भने त्यसबाट शिक्षा लिएर आगामी दिनमा नगर्ने, त्यस्तो कमीहरू हुन नदिने, त्यस कुरामा हामीले ध्यान दिनुपर्छ।
प्रधानमन्त्री ओलीले सरकारले विपद पीडितलाई राहत, उद्धार र क्षतिपूर्ति तथा यातायात सञ्चालनको काम तत्काल गर्ने र तत्कालीन तथा दीर्घकालीन योजनाका साथ अघि बढ्ने बताउनुभयो। समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। ललितपुरको नक्खु खोलामा आएको बाढीबाट प्रभावितहरूले विपदका बेला सरकारको अनुभूति गर्न नपाएको गुनासो गरेका छन्। उनीहरूले तत्काल राहतको व्यवस्था गर्न माग गरेका छन्। खोला छेउ भाडामा जग्गा लिएर अस्थायी टहरा बनाएर विभिन्न व्यवसाय गर्दै आएका उनीहरूको लाखौंको धनमाल बाढीले बगाउँदा पनि सरकारले नहेरेकोमा आक्रोश व्यक्त गरे। ललितपुर महानगरपालिकाले समेत कुनै वास्ता नगरेको उनीहरूको गुनासो छ।
पनि यहाँ रिपोर्टिङमा कोही पनि आएको छैन सरकारको तर्फबाट, न वडाबाट आएको छ न सरकारको तर्फबाट आएको छ, यहाँ कोही पनि रिपोर्टिङमा आएको छैन। गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीले त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो।
विस्थापित भएकाहरू अहिले आफन्तको शरण लिएर बसेका छन्। उनीहरूले तत्काल अस्थायी आवास र खाना लगायतका राहतको व्यवस्था गर्न माग गरेका हुन्। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका थियौँ, विपदपछिको राहत र पुनर्स्थापनामा दलहरूले कसरी सघाउन सक्छन्?
दलहरूसँग पर्याप्त मात्रामा अध्यक्ष नै भए पनि जनशक्तिहरू छन्। ती जनशक्तिहरूलाई सही सदुपयोग गरेर चाहिँ उद्धार तथा पुनर्स्थापना र राहतमा केन्द्रित गर्न सकिन्छ।
आफ्नो आफ्नो सङ्गठनमा रहेको कार्यकर्ताहरूलाई चाहिँ यो सामाजिक सेवामा संलग्न हुनको निम्ति हामीले उत्प्रेरणा जगाउन सकिन्छ।
आर्थिक सङ्कलन गरेर हुन्छ, राहत जुटाएर हुन सक्छ, उनीहरूलाई प्रदान गरेर।
राहतको रूपमा चाहिँ तपाईँको खाद्यान्नहरू चाहिँ रासन लत्ता कपडाहरू चाहिँ सहयोग गर्यो भने चाहिँ त्यो राम्रो।
पार्टीका कार्यकर्ताहरूलाई कुनै निश्चित ठाउँमा विपद परेको ठाउँमा खटाएर
आमसभामा मात्रै प्रयोग नगरिकन एउटा चाहिँ देशलाई समस्या परेको बेला चाहिँ त्यहाँ पनि परिचालन गरेर चाहिँ
कार्यकर्ताहरूलाई परिचालन गरेर
तत्कालको खाना र आवासको व्यवस्था गर्न सक्छन्।
दलहरूले सबैले चाहिँ आफ्नो चाहिँ आर्थिक भौतिक जुनसुकै सहयोग पनि त्यो गर्नुपर्छ।
राहत दिनु पर्यो नि त उनीहरूलाई गएर त्यो ठाउँमा गएर उनीहरूलाई कोर्डिनेसन गर्ने कुराहरू।
दलहरूले के गर्नुपर्छ भने आफूले भ्याएको यथाशक्ति अनुसार सहयोगिता गर्नुपर्छ र आफूले नसक्ने कन्डिसनमा विदेशी दातृ संस्थाहरूसँग पनि केही सहयोगको आह्वान गर्नुपर्छ।
छिटो राहत दिने हिसाबमा जाँदाखेरि हामी सबभन्दा यो नेपालको जनताले धेरै आशीर्वाद दिनेछ।
कहीँ कसैको घर बताएको सबै मिलेर बनाउनु पर्यो, यो होइन कि दलहरूले आफ्नै आफै खाउँ आफै लगाउँ यस्तो राख्नु परेन।
चामल दाल केही छैन होइन, ओढ्ने ओछ्याउने केही छैन भने त्यो सबैभन्दा पहिला जिउनको लागि त केही न केही गर्नु पर्यो नि।
धेरैको त अब पुरै घरहरू गइसकेका छन्, उनीहरूलाई टेन्ट सेन्टको व्यवस्था गरेर
राहतका सामग्रीहरू, प्राथमिक उपचारहरू, बसोबास, खानपिन सम्पूर्णको व्यवस्थाहरू एकदम ध्यान आकर्षण हुने गरेर लाग्नुपर्छ।
सर्वोच्च अदालत प्रशासनले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेको छ।
बार अध्यक्ष घिमिरेले सर्वोच्च अदालतमा न्यायाधीश सिफारिसका विषयमा दिएको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले मुद्दा दर्ता गराउनु भएको हो। बारले भने सर्वोच्चले प्रशासनले अध्यक्ष घिमिरे विरुद्ध दायर गरेको मुद्दाको सामना गर्ने निर्णय गरेको छ। यसअघि बसेको नेपाल बारको सल्लाहकार समितिको बैठकले गैर संवैधानिक कार्यको विरोधमा बोलिएको विषयलाई लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हुने उल्लेख गर्दै अवहेलनाको आरोपको सामना गर्न सुझाव दिएको थियो।
अहिले म यो के सुन्दैछु भने फुलकोटले निर्णय गरेर मुद्दा चलाउने निर्णय गर्यो भने त फेरि मुद्दा पनि त्यहीँ लड्ने, कसरी कहाँ गएर गिडगिडाउने होला आफै सोच्नुहोस् न। फुलकोट बनेको सबै न्यायाधीशहरूको होइन एउटा चाहिँ सभा, त्यो सभाले नै मलाई मुद्दा लगाउने निर्णय गरेको छ भने अनि मैले त्यही मुद्दा लडाएँ भने मैले कति न्याय पाउला त्यो पनि तपाईँहरूलाई भनेर अहिले नै अवेर गरिरहेको छु। त्यसैले गर्दाखेरि त्यो विश्वसनीयता नेपालको न्यायालयले गुमाउने छैन, नेपालको यो सर्वोच्च अदालतले गुमाउने छैन, त्यो म्याच्युरिटी कायम गर्नेछ भन्ने पनि विश्वास लिन्छु।
नेपाल बार भनेको 21,000 कानुन व्यवसायको संस्था हो। त्यस कारणले गर्दा त्यो विषयमा नेपाल बारको अध्यक्षलाई मुद्दा लाग्छ भने त्यो विषयमा हामी फेस गर्न तयार छौँ, तपाईँहरू तयार भएर बस्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दा त्यो विषय अब अहिले भर्खरै थाहा भयो, पेशी कार्तिकको 1 गते चढेको छ भन्ने थाहा भयो। त्यो बेलामा हामी हाम्रो अभियानहरू नियमावलीको विषयको अभियानहरू निरन्तर जान्छ भने त्यसलाई पनि त्यही मुद्दाकै अभियानको सन्दर्भमा हामीले लिएर जान्छौँ।
न्याय परिषदले 6 जना न्यायाधीश पद रिक्त रहेको सर्वोच्च अदालतमा उच्च अदालतका 2 जना मुख्य न्यायाधीशलाई न्यायाधीशमा सिफारिस गरेको थियो, तर बारले न्याय परिषद नियमावली संशोधनको एक वर्षदेखि विरोध गरिरहेको थियो। सोही क्रममा नेपाल बारका अध्यक्षले न्याय परिषदले गैर संवैधानिक कदम चालेको भन्दै परिषद नेतृत्वको विरोधमा अभिव्यक्ति दिनुभएको थियो। उहाँको अभिव्यक्तिलाई लिएर सर्वोच्च प्रशासनले अदालतको अवहेलना भएको भन्दै मुद्दा दायर गरेको हो। मुद्दाको पेशी कार्तिक 1 गतेलाई तोकिएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, न्यायाधीश नियुक्तिको विषयलाई लिएर बार र बेन्च आम्ने सामने हुनुलाई के भन्ने? ए न्यायपालिका भित्रको राजनीति, बी न्यायालय कमजोर हुने संकेत र सी नियुक्ति प्रक्रियाको किचलो। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
राजमार्गहरू आंशिक रूपमा खुल्न थालेपछि राजधानीका तरकारी बजारहरूमा तरकारी भित्रन थालेका छन्, जसका कारण सोमबार ह्वात्तै बढेको मूल्य क्रमिक रूपमा घट्न थालेको छ। फलफूल भने गोदाम डुबेका कारण व्यापारीहरूले शनिबारको भन्दा पनि सस्तोमा बेचेका छन्।
अरू बेला कालीमाटी तरकारी बजारमा दैनिक 600 भन्दा बढी टन तरकारी भित्रने गर्थ्यो, तर बाढीका कारण राजमार्ग अवरुद्ध भएपछि आइतबार 180 टन मात्रै भित्रियो, जसका कारण सोमबारसम्म तरकारीको मूल्य किलोमै 55 रुपियाँसम्म बढ्यो। तर सोमबार अपराह्नदेखि राजमार्ग आंशिक खुल्न थालेसँगै तरकारी भित्रन थालेका छन् र मूल्य पनि मंगलबारदेखि घट्न थालेको छ।
अब यो मूल्य खास स्वचालित छ। तपाईँको सामान कम आइसकेपछि रेट हाई हुने र धेरै आएपछि तपाईँको एक समय टमाटर फाले अवस्था पनि सबैलाई जानकारी भएकै विषय हो। यसर्थ अब अहिले तपाईँको यो जुन यो बाढीले जुन महामारीको रूप ल्याएको छ, तपाईँको अहिले यो काठमाडौँको वरपरको टनेल पनिमा पनि ठुलो क्षति पुऱ्याएको छ। यसर्थ अब टमाटर आउने कम हुने स्वत भयो।
सोमबारको तुलनामा मंगलबार किलोमा 20 देखि 30 रुपैयाँ भाउ घटेको छ। सोमबारको तुलनामा लोकल भन्दा 30, काउली स्थानीय 32, लौका 10 तथा गोलबेडा 10 रुपैयाँ घटेको छ। राजमार्ग खुलेपछि रोकिएका तरकारी सोमबार एकैपटक 867 टन भित्रिँदा मूल्य घटेको हो।
अनि यसमा चाहिँ हामीले सचेत गराउने हो, अनुचित लाभ लिनु हुँदैन। तपाईँहरू कसैले पनि व्यवसायीहरूले के कति मूल्यमा किन्नुभयो त्यसको अभिलेखहरू तपाईँहरूले राख्नुहोस्, त्यस्तै किसिमले बिल बिजोग जारी गर्नुहोस् भनेर यो विषयमा चाहिँ हामीले व्यवसायीहरूलाई सचेत गराइरहेका छौँ। र अब यदि व्यवसायीहरूले त्यसलाई अटेर गरेर त्यो किसिमको अब उहाँहरूले अनुचित लाभ लिने किसिमको अथवा अनुचित मूल्य लिने किसिमको चाहिँ प्रवृत्तिहरू गर्नुपर्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अनुगमनकारी निकायहरूले त दृष्टिगोचर गरिराख्नु भएको छ हाम्रो बजारमा।
तरकारीको भाउ बढेका बेला फलफुलमा भने त्यस्तो प्रभाव छैन। कुलेश्वरी स्थित फलफुलको थोक बजारमा पानी पसेपछि अहिले एक हप्ता अघिको भाउभन्दा पनि कममा बेचेको व्यापारीहरू बताउँछन्। अब राजमार्ग खुलेसँगै आन्तरिक रूपमा पनि केरा र स्याउको उत्पादन बढेकाले महँगो नहुने उनीहरूको भनाइ छ।
अनि हाम्रा साथीभाइहरूले त लगभग हाफ मोलमा आधा मूल्यमै बेच्न पर्ने अवस्था आयो, किनभने कार्टुन फुटेको कारणले यसलाई क्रेटमा हाल्ने, जुन बाहिर राखिएको सामानहरू सबै बगाएर लगेको अवस्था छ। जुन भित्र थियो सामानहरू, लाखौँको सामानहरू थियो, त्यसलाई कार्टुनहरू फुटेको अवस्था को कारणले हामीले क्रेटमा हालेर पनि बेचबिखन गरेका छौँ। र जस्तो 3000 पर्नेलाई पनि हामीले 2000 रुपियाँमा 2500मा बेच्ने अवस्था लुज भएको कारणले त्यो अवस्था छ।
अब बजारमा चिनिया स्याउ तत्काल नआए पनि आन्तरिक उत्पादन र केही भारतीय स्याउले बजार धान्ने देखिन्छ। राजमार्गहरू आंशिक रूपमा खुला भएसँगै बजारमा तरकारीको उपलब्धता बढेको छ। त्यसैले व्यापारीहरूले पनि उचित मूल्यभन्दा बढी लिएर व्यापार गर्न नहुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।
काभ्रेको धुलीखेल नगरपालिका 9 छोटे डाँडाका विजय तोङ्गाले वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा हुनुहुन्छ। वैदेशिक रोजगारीबाट विजयले पठाएको रेमिट्यान्सले उहाँको परिवारमा आर्थिक अवस्थामा सुधार आएको छ।
परिवारको भरण पोषणको लागि निकै मिहिनेत गरेका काभ्रेको धुलिखेल नगरपालिका छोटे डाँडाका विजय तोलाङ्गेले कतैबाट पनि सफलता हात नलागेपछि साउदी अरब जाने निर्णय गर्नुभयो। श्रीमानलाई विदेश पठाउने मन श्रीमती सुशीलाको पटक्कै थिएन, तर यताको परिस्थिति देखेर उहाँले विजयलाई विदेश जान अनुमति दिनुभयो। विजय विदेश जाँदा यो परिवार ऋणमा चुर्लुम्म डुबेको थियो। अहिले सुशीलाले ऋणको भार घटाउँदै लग्नु भएको छ। सुशीला आफै पनि आत्मनिर्भर बन्नु भएको छ। घर खर्च चलाउने पैसा उहाँ चुरापोतेको काम गरेर कमाउनुहुन्छ।
पहिला अब गाह्रै थियो व्यवहार, घर व्यवहार चलाउन, बच्चाहरूलाई स्कुलमा फीहरू नि तिर्नु थियो अलिअलि। अब अहिले धेरै सजिलै भएको छ।
सुशीला र विजयका दुई सन्तान छन्। गाउँमा बस्दा बच्चालाई विद्यालय आउजाउ गर्न समस्या हुने भएकाले अहिले उहाँ बनेपा नगरपालिका 10 इँटा भट्टामा बस्नुहुन्छ। सुशीला बस्ने घरमै चुरापोते बनाएर आफ्नो दैनिकी चलाउने रामेछापकी आस्था ढल्कुटीका श्रीमान आकाश पनि 2 वर्षदेखि साउदी अरबमै हुनुहुन्छ। आकाशले वैदेशिक रोजगारीबाट कमाएको पैसाले पुरानो ऋण तिर्न सजिलो भएको आस्था बताउनुहुन्छ।
विदेश जानु भएपछि त धेरै सजिलो भएको छ। अब पहिला अब अलि गाह्रै थियो, पहिले ऋण अलिअलि तिरो तारो भएरै जानुभएको, त्यही तिर्दै ठिक्क छ अहिले।
सुशीला र आस्था दिनभर चुरापोते बनाउने काममा व्यस्त बन्नुहुन्छ। यसरी काम गर्दा लगानी पनि खासै गर्नु नपर्ने अनि अरूले काम गरेको हेरेरै सिक्न सकिने भएकाले सजिलो भएको बताउनुहुन्छ।
अरूले उनेको यसो हेर्दाखेरि एक दिन दुई दिन जति हेरेर सिक्दा आउँछ। लगानी त केही हुँदैन, एउटा कुरुस मात्रै 100 रुपियाँको कुरुस किन्ने हो, त्यति नै हो।
श्रीमानले विदेशबाट पठाउने पैसाले ऋण तिर्न र भविष्यको योजना बनाउन सजिलो भएको छ भने आफूले काम गर्दा घर खर्च टरेको छ। यसले समय अन्तरालमा वैदेशिक रोजगारीबाट भित्रिएको रकम लगानीमा परिणत गर्न सकिएला कि भन्ने सुशीला र आस्थाको विश्वास छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट पूजन धितालको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले क्षेप्यास्त्र प्रहारको इरानले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। गैराती इरानले इजरायल लक्षित 180 भन्दा बढी ब्यालिस्टिक मिसाइल प्रहार गरेपछि नेतन्याहुले इजरायली वायु सेनाले पूर्ण शक्तिका साथ आक्रमण गर्ने बताउनु भएको छ। गैराती इरानको आक्रमणपछि मन्त्री परिषद बैठकलाई सम्बोधन गर्दै उहाँले आफ्नो शत्रु विरुद्ध बदला लिन कटिबद्ध रहेको भन्दै इरानलाई चेतावनी दिनुभएको हो। यस्तै इजरायल डिफेन्स फोर्स IDF का प्रवक्ता ड्यानियल हगारीले मध्यपूर्वमा इजरायली वायुसेनाले पूर्ण शक्तिका साथ आक्रमण गर्ने बताउनु भएको छ। इरानले इजरायल लक्षित ब्यालिस्टिक मिसाइल प्रहार गर्ने संकेत अमेरिकाले दिएको केही बेरमै इरानले आक्रमण थालेको बताएको छ। गैराती इरानले इजरायल लक्षित 180 भन्दा धेरै ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। त्यसमध्ये इजरायली सेनाको प्रतिरक्षा प्रणालीले थुप्रै मिसाइल ध्वस्त पारेको छ। उक्त आक्रमणमा कुनै हताहत नभएको बताइएको छ। इजरायलको बचावमा अमेरिकी र बेलायती सैन्य बलले सहयोग गरेको छ। हमलापछि अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई पूर्ण रूपमा अमेरिकाको समर्थन रहेको बताउनु भएको छ। यस्तै उपराष्ट्रपति कमला ह्यारिसले अमेरिकी सेनाले इजरायललाई गरेको सहयोगलाई सही भन्दै इरान मध्यपूर्वमा अस्थिरता निम्त्याउने शक्ति भएको टिप्पणी गर्नुभएको छ।
इजरायलले इरान समर्थित हिजबुल्लाह लक्षित लेबनानमा प्रवेश स्थल कारवाही हमास प्रमुख इस्माइल हानिया र हिजबुल्लाह प्रमुख हसन नसरुल्लाहको मृत्युको बदला लिएको इरानले स्पष्ट पारेको छ। त्यस्तै इरानका राष्ट्रपति मसुद पेजेस्कियानले हमलाको बचाउ गर्दै वैध अधिकारलाई मध्यपूर्व क्षेत्रमा शान्ति र सुरक्षा कायम गर्न निर्णायक जवाफ दिएको बताउनु भएको छ। यस्तै इरानका आर्म फोर्सका प्रमुख मोहम्मद बघेरीले यो पहिलो चरणको आक्रमण भएको र यदि इजरायलले प्रतिकार गरे योभन्दा ठूलो आक्रमणको सामना गर्ने चेतावनी दिनुभएको छ। हिजोको आक्रमणपछि मध्यपूर्व थप तनावग्रस्त बनेको छ। उता लेबनानमा भने इजरायली सेनाले आक्रमण जारी राखेको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
क्यानाडामा जारी त्रिकोणात्मक T20I सिरिजमा नेपाल क्यानाडासँग पराजित भएको छ। घरेलु टोली क्यानाडाले नेपाललाई 4 विकेटले हराएको हो। लिग 2 को त्रिकोणात्मक सिरिज र त्यसपछिको T20 सिरिजमा नेपालले घरेलु टोली विरुद्ध जित हासिल गर्न सकेको छैन। किङ सिटी ग्राउन्डमा क्यानाडाले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रनको योगफल तयार पारेको थियो। आक्रामक सुरुवात गरेको नेपालले पावर प्लेमा बिना कुनै विकेट गुमाएर 56 रन जोडेको थियो, तर मिडिल ओभरमा क्यानाडाका स्पिनरहरू विरुद्ध नेपाली ब्याटरहरूले खुलेर खेल्न सकेनन्। पहिलो विकेटका लागि ओपनर अनिल शाह र आसिफ शेखले 55 बलमा 70 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। अनिलले सर्वाधिक 41 रन जोडे, आसिफ 30 रनमा आउट भए। कप्तान रोहित पौडेलले 4 रन मात्र जोड्न सके। कुशल मल्ल 4, कुशल भुर्तेल 13 र दिपेन्द्र सिंह ऐरी 12 रनमा बाहिरिए। गुलसन झा 23 र करण केसी 8 रनमा अभिजित रहे। क्यानाडाका हर्ष ठाकुरले 2 विकेट लिएका थिए। डिलोन हेलिगर, अखिल कुमार, प्रवीण कुमार र साद बिन जाफरले समान 1-1 विकेट हात पारे। जवाफमा 140 रनको लक्ष्य क्यानाडाले 19 ओभर 3 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। ओपनर नवनीत धालीवालाले 12 रन जोडेका थिए। कप्तान निकोलस कीर्तनले 26 रन बनाए। साद बिन जाफर 33 र रविन्द्रपाल सिंह 20 रनमा not out रहे। नेपालका ललित राजवंशी र सन्दीप लामिछानेले समान 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। T20I सिरिजको पहिलो खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको थियो भने दोस्रो खेलमा ओमानमाथि 37 रनको जित हासिल गरेको थियो। आफ्नो चौथो खेलमा नेपालले आज ओमानसँग खेल्नेछ। युएफा च्याम्पियन्स लिगमा इङ्ग्लिस टोली आर्सनलले French club Paris Saint Germain PSGलाई पराजित गरेको छ। घरेलु मैदान एमिरेट्स स्टेडियममा आर्सनलले PSGलाई 2-0 गोल अन्तरले पराजित गरेको। घरेलु टोलीले पहिलो हाफमै बनाएको 2 गोलको अग्रता अन्यसम्म कायम गर्यो। मिकेल अर्टेटाको टोलीलाई जित दिलाउन काई हार्भटेज र बुकायो साकाले गोल गरेका थिए। हार्भटेजले 20औं तथा साकाले 35औं मिनेटमा गोल गरेका हुन्। जितसँगै आर्सनल नयाँ ढाँचाको च्याम्पियन्सको 8औं स्थानमा उक्लिएको छ। आर्सनलले 2 खेलमा 4 अङ्क जोडेको छ। समान खेलमा 3 अङ्क जोडेको PSG 18औं स्थानमा छ।
च्याम्पियन्स लिगकै अर्को खेलमा स्लोभान ब्रास्टिला विरुद्ध म्यान्चेस्टर सिटी 4-0 को फराकिलो जित हासिल गरेको छ। 2023 को च्याम्पियन सिटीले इन्टर मिलानसँग गोलरहित बराबरी खेल्दै यस सिजनको सुरुवात गरेको थियो। सिटीको जितमा Ilkay Gundogan, Phil Foden, Erling Haaland, James म्याक्टीले goal गरे। 8औं मिनेटमा गुन्डोगनले गोल गर्दै सिटीलाई अघि बढाए। गत सिजन सबै प्रतियोगितामा 27 गोल गरेका फोडेनले 15औं मिनेटमा जेरेमी डोकुको पासमा गोल गरेपछि सिटीले अग्रता दोब्बर बनायो। हालान्डले 58औं मिनेटमा युरोपको शीर्ष प्रतिस्पर्धामा 24औं गोल पूरा गरे। यस सिजनमा सबै प्रतियोगिताहरूमा 11 गोल गरिसकेका हालान्डले त्यसको 2 मिनेटपछि मैदानबाट बाहिरिएका थिए। म्याकाटीले 74औं मिनेटमा गोल गर्दै सिटीको फराकिलो जित सुनिश्चित गरे। सिटीका लागि उनको यो पहिलो गोल थियो। अन्य खेलमा बार्सिलोनाले यङ बोइजलाई 5-0 ले पराजित गर्यो। बायर लेभरकुसनले एसी मिलानलाई 1-0 र सेल्टिक विरुद्ध बोरुसिया डर्टमन्डले 7-1 को जित हात पार्यो। तराई मधेसका जिल्लामा बडा दशैंको तयारी सुरु भइसकेको छ। दशैंमा शक्तिकी देवी नवदुर्गा सहित विभिन्न देवी देवताका पूजा आराधना गरिन्छ। अहिले तराई मधेसका गाउँ सहरमा दशैंको उपासनाका लागि देवी देवताको प्रतिमा बनाउन भ्याइ नभएछ। जाँदा जाँदै कान्तिपुर समाचारमा यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सांस्कृतिक नगरी जनकपुर धामको रामानन्द चौकका स्थानीय विगतका वर्ष झैं यस वर्ष पनि दशैंको तयारीमा जुटेका छन्। घट स्थापनाको तिथि नजिकिँदै गएपछि दुर्गा भगवतीको भक्तिभावसहित विधिपूर्वक पूजा अर्चना र आराधनाका लागि यहाँ बाँस, पराल, माटो र जुटको सम्मिश्रणले मूर्ति बनाउने काम भइरहेको छ।
सांस्कृतिक कार्यक्रमले सबभन्दा बढी जनकपुरमा फेमस भएको ठाउँ रामानन्द युवा क्लब र यहाँको दुर्गा पूजाको लागि सबै भव्य तरिकाले यहाँको मान्छेहरू पनि सहयोग गर्छ।
स्थानीय दाताहरूको सहयोगमा बिजुली पण्डाल लगायत मनोरञ्जनको साधनमा प्रत्येक वर्ष ठूलो धनराशि खर्चिँदै आएको रामानन्द युवा क्लब जस्तै जनकपुर धामकै विद्यापति चौक, भ्रमरपुरा चौक, देवपुरा लगायतका स्थानमा पनि दुर्गा पूजा भव्य बनाउन स्थानीय जुटेका छन्। आसुरी शक्तिमाथि देवी शक्तिले विजय प्राप्त गरेको खुसियालीमा दुर्गा, काली, सरस्वती, लक्ष्मी, गणेश, रेमन्त लगायतका देवी देवताहरूको प्रतिमा बनाउन मूर्तिकारहरू व्यस्त छन्। मूर्तिकारहरूले माटोको कलात्मक प्रतिमा बनाउन 30,000 देखि 1.5 लाख रुपियाँसम्म ज्याला लिने गरेका छन्।
17-18 वर्षको उमेरदेखि नै मूर्ति बनाउँदै गरेको छु। रामानन्द चोकमा 28 वर्षदेखि निरन्तर बनाइरहेको छु। पहिला 8,000मा बनाएको मूर्ति अहिले 1.5 लाखमा बनाउँदैछु।
रङरोगन अब त्यो हुन्छ घट स्थापनादेखि एक दिन पहिला। त्यसपछि हाम्रो यो नाचगानको जो मेला, यो बडा दसैँको अवसरमा जो नाचगान मेला लगाउने जो हाम्रो मिथिलाको जो प्रचलित मैथिली संस्कृति जस्तै झिझिया भयो, दुर्गामा भगवतीको वन्दनाहरू भयो, त्यस्तै एउटा हामी छोटछिन एउटा कलाकारहरूलाई सटा गराएको छु।
दुर्गा भगवतीको प्रतिमा स्थापना अघि ढोल, पिपी, बाजा गाजा र संकल्पसहित विधिपूर्वक बाँस काटेर ल्याउने चलन छ। कला संस्कृतिमा निकै समृद्ध मानिएको मिथिलामा कलात्मक माटोको प्रतिमालाई रङरोगन र वस्त्र तथा आभूषणले सजाएर विधिपूर्वक पूजा आजा गरिन्छ। घट स्थापनाका दिन कलश र जमरा राख्नुका साथै प्रतिमालाई प्राण प्रतिष्ठा सहित मूर्ति पूजा गर्ने यहाँको परम्परा छ।
ब्रह्मज्ञानको लागि चाहिँ मूर्तिको आवश्यकता भएन, त्यो परम तत्त्वले उपास्यद्वारा चाहिँ त्यो गर्न सकिन्छ। यो चाहिँ प्राकृतिक हो मूर्ति पूजन। प्राकृतिक भनेको के त साधना गरेर, उता उपास्य गरेर गरिन्छ, यता चाहिँ साधना गरेर गरिन्छ।
उल्लासमय वातावरणका बीच भक्ति भावका साथ कृष्ण जन्माष्टमी, विश्वकर्मा पूजा तथा गणेश पूजापछि हालै इन्द्र पूजा मनाएका स्थानीय अब दशैंको तयारीमा जुटेका हुन्। विजयादशमी नजिकै जाँदा जनकपुर धाममा मन्दिरहरू सजाउनेदेखि पण्डाल बनाउने सम्मका कामले पनि गति लिन थालेको छ। जनकपुर धाममा छठ पर्व जस्तै झकी झकाउ र भक्ति आराधनाका बीच मनाइने दुर्गा पूजामा बाहिरी पर्यटकहरू पनि आउने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।